दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज मैले दुईवटा अति महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। एउटा मनकामना स्मार्ट लघुवित्तको आईपीओमा चाहिँ मागभन्दा 62 गुणा बढी आवेदन परेको छ। यसमा आजसम्म कति लाखले आवेदन दिए यो डिटेलमा जानकारी लिएर उपस्थित भएको छु। र त्यसै गरेर अर्को भनेको माथिल्लो तामाकोशीको जलविद्युतको विद्युत परीक्षण उत्पादन चाहिँ प्रधानमन्त्रीले उद्घाटन गर्ने कार्यक्रम फिक्स भएको छ। यो दुईवटा अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग लिएर उपस्थित भएको छु। त्यसकारणले डिटेलमा जानकारी प्रस्तुत गर्नुभन्दा अगाडि च्यानल भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ र हाम्रो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, असार 11 गते बिहिबारदेखि सार्वजनिक निष्कासनमा ल्याएको मनकामना स्मार्ट लघुवित्त संस्थाले जुन आईपीओ निष्कासन गरेको थियो र यसमा खरिद गर्ने अवसर चाहिँ असार 21 गतेसम्म दिएको छ। आवेदन दिने अन्तिम मिति भनेको 21 गतेसम्म रहेको छ र कम्पनीले सर्वसाधारणमा 3,63,492 किता चाहिँ सार्वजनिक निष्कासन गरेको थियो र सीडीएस एन्ड क्लियरिङ लिमिटेडले दिएको जानकारी अनुसार आइतबार साँझ अहिले 5:45 बजेसम्मको डेटालाई आधार मान्दाखेरि 17,25,678 जनाले 2,27,26,890 किताका लागि आवेदन दिएका छन्। यो अत्यन्त धेरै हो र मागभन्दा चाहिँ 62.52 गुणा बढी यसमा आवेदन परेको छ र यो चाहिँ अब अत्यन्तै ठुलो माग हो। त्यसकारणले यसमा आईपीओ पर्नमा चाहिँ तपाईहरुको भाग्यकै भर पर्नुपर्ने अवस्था छ। त्यसकारणले मैले भनेको छु है, हौसिएर 50-60 किता यसमा आवेदन दिनुपर्ने कुनै जरुरत छैन। बढीमा 20 किता दिनुहोला है, र 20 किता आवेदन दिनेले एक किता एक्स्ट्रा पाउने हो 10 किता भेट्नेको भन्दा। त्यहाँभन्दा अरू केही पनि फ्याक्ट छैन। जति किता आईपीओ खुलेको हुन्छ नि त्यसलाई 10ले भाग गरिदिनु भयो भने तपाईँहरू आफै क्लियर कट तरिकाले बुझिहाल्नुहुन्छ कतिजनालाई पर्छ भन्ने कुरो थाहा भइहाल्छ। र अब अर्को हाम्रो महत्त्वपूर्ण प्रसङ्ग भनेको माथिल्लो तामाकोशी जुन जलविद्युत आयोजना रहेको छ यसको धेरै चर्चा परिचर्चा भइरहेको थियो र यसको उद्घाटन हुँदै गरेको महत्त्वपूर्ण प्रसङ्ग र बहुचर्चित अहिले राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको चाहिँ अहिले विद्युत उत्पादन सोमबारबाट चाहिँ उद्घाटन हुने भनिएको छ। अब सोमबार भनेको त भोलि हो हैन। र प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट चाहिँ आयोजनाको विद्युत उत्पादन परीक्षणको उद्घाटन गर्ने भनेर जानकारी प्राप्त भएको छ। र यो 4 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट भर्चुअल माध्यमबाट चाहिँ आयोजनाको परीक्षण उत्पादन सुरु गर्ने कार्यको उद्घाटन गर्ने माथिल्लो तामाकोशी विद्युत आयोजनाका प्रवक्ता डाक्टर गणेश प्रसाद नेउपानेले चाहिँ जानकारी दिनुभएको छ। र प्रधानमन्त्रीले उद्घाटन गरे पश्चात आयोजनाका 6वटा युनिटमध्ये एक युनिटबाट चाहिँ 76 मेगावाट विद्युतको उत्पादन गरिने भनेर जानकारी प्राप्त भएको छ। र आइतबार नै यसमा चाहिँ खिम्ती सब स्टेसनदेखि गोङ्गरसम्मको जम्माजम्मी 47.2 किलोमिटर लामो विद्युत प्रसारण लाइन पनि यो सम्पन्न भएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले जानकारी दिएको छ। र यसले 2067 सालमा मुख्य सिभिल निर्माण कार्यको सुरुवातको आयोजना गरेको थियो र 2068 साल जेठ 4 गते चाहिँ तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले यसको शिलान्यास गरेको थियो र त्यसका करिब 11 वर्षपछि तामाकोशीको पहिलो युनिटबाट चाहिँ विद्युत उत्पादन सुरु हुन लागेको हो। आयोजनाका अन्य 5वटा युनिटबाट विद्युत उत्पादन गर्नका लागि आवश्यक परीक्षणहरू भइरहेको आयोजनाले जानकारी गराएको छ र 6वटै युनिटबाट पूर्ण क्षमतामा विद्युत उत्पादन हुँदा चाहिँ आयोजनाबाट जम्मा टोटल भनेको यसको 456 मेगावाट विद्युत उत्पादन हुनेछ। र सुखायामका लागि रोलवालिङ डाइभर्सनबाट पानी ल्याउन आवश्यक रहेकोले डाइभर्सन बनाउनका लागि आवश्यक टेन्डर प्रक्रिया चलिरहेको छ। तपाईहरुले यो विद्युत सम्बन्धीमा चाहिँ के कुरोलाई विशेष ख्याल गर्नुपर्छ भने अहिले तपाईहरुलाई माथिल्लो तामाकोशीको भाउ अत्यन्तै धेरै पुर्याइएको थियो हैन, 900 सम्म पुगेको थियो यस कम्पनीको, अहिले पनि 800 को हाराहारीमा रहेको छ आजको मितिसम्मको हेर्ने हो भने हैन। र अब यो चाहिँ उत्पादन जब यसले विद्युत उत्पादन सुरु गर्छ, उत्पादन गर्न साथ यसले रिटर्न दिइहाल्न सक्ने क्षमता अलिकति छैन हैन। यसको यसभन्दा पछाडि पनि अन्य धेरैवटा कार्यहरू रहेका छन् र मलाई चाहिँ जहाँसम्म के लाग्छ भने अब राष्ट्रिय गौरवको आयोजना भएपछि जबरजस्ती तरिकाले उत्पादन गर्नुभन्दा पनि यसलाई बिस्तारै आफ्नो तरिकाले चाहिँ उत्पादन गरेको भए अलिकति बेटर हुन्थ्यो जस्तो लाग्छ हैन। जबरजस्ती उत्पादन गर्नु पनि ठुलो कुरो भएन। अस्ति ड्याम फुटेको पनि घटना सार्वजनिक भएको थियो हैन। र भोलिका दिनमा त्यस्तो नहोस्, किनकि राष्ट्रिय गौरवको आयोजना भएपछि राम्रो तरिकाले निर्माण होस् र यसमा धेरै जनताले आशा गरेका छन्। र यो सस्तो लागतको कुरा थियो पहिलेसम्म हैन, जम्मा जम्मी यो 10 करोड मात्रै थियो यसको, र अहिले चाहिँ त्यो बढेर अत्यन्त धेरै पुगिसकेको छ हैन, 81-82 करोडभन्दा माथि पुगिसकेको छ। अब भोलिका दिनमा यो चाहिँ धेरै घाटामा रहेको छ, त्यस कारणले गर्दाखेरि यसले लोन तिर्नुपर्ने पहिलो प्रायोरिटी हुन्छ र लोन तिर्छ कहिले हैन, अब हामीलाई रिटर्न दिनु त कहिले छ कहिले। अब प्रति सेयर नेटवर्थ पनि अब यसको अहिले मोटामोटी हेर्नुहुन्छ भने ऋणात्मक नै रहेको छ। मैले फिनान्सियल यसको स्टेटमेन्ट अहिले यहाँ प्रस्तुत गर्न चाहिनँ, मैले योभन्दा अगाडि नै तपाईहरुलाई डिटेलमा जानकारी दिइसकेको थिएँ। ऋणात्मक छ, प्रति सेयर आम्दानी पनि यसको अहिले ऋणात्मक छ, किनकि अहिले यसको विद्युत उत्पादनै भइसकेको छैन। र विद्युत उत्पादन जब हुन्छ, उत्पादन भइसकिसके पछाडि प्रमुख प्रसारण लाइनमा पनि जब कम्प्लिट जोडिन्छ त्यस पछाडि यसले PPA गर्छ, पावर पर्चेज एग्रिमेन्ट, र त्यो एग्रिमेन्ट अनुसार विद्युत यसले खरिद बिक्री सम्झौता गरे पश्चात हैन सुखायाममा कति उत्पादन गर्छ, विद्युत यसले कसरी बेचेको छ, यो आधारमा चाहिँ तपाईहरुले लगानी गर्नुभयो भने बेटर हुन्छ। अब तामाकोशीले चाहिँ उत्पादन गर्दैछ अरे, लौ लु खनाइहालौँ भोलि यसले राम्रै देला भन्ने हविगत गर्नुभयो भने योभन्दा अगाडि चिलिमेसम्मको हविगत नहोला भन्न सकिँदैन है। चिलिमेको पनि त्यस्तै गरेर भाउ 2300 2400सम्म पुगेको हैन, त्यतिखेर 2400 2300मा मजाले मान्छेले किन्नु भएको थियो, इभन 2700सम्म पुगेको भन्ने कुरो आएको छ हैन। र त्यस्तो अवस्था थियो चिलिमेको पनि। र अहिले चिलिमेको हेर्नुहुन्छ भने 600-700को हाराहारीमा कारोबार भइरहेको छ हैन। तर चिलिमे चाहिँ फन्डामेन्टल्ली एकदमै राम्रो छ, किनकि यसको रसुवागढी सान्जेनमा पनि लगानी रहेको छ र त्यहाँ उत्पादन हुनेपछि चिलिमे अझ माथि ग्रोथ भएर जाने अवस्था देखिएको छ। तर यो जुन अप्पर तामाकोशीको कुरा छ, अप्पर तामाकोशीमा चाहिँ धेरै अगाडिदेखिको विवादहरू पनि उठिरहेको थियो, फन्डामेन्टल्ली स्ट्रङ नभएको कम्पनी भनेर हैन। अब तपाईहरुलाई के लाग्छ यो कुरो चाहिँ आफूले एनालाइसिस गर्नुहोला, कति घाटामा छ, कति लोन तिर्न बाँकी छ भनेर हैन, सुखायामा कति उत्पादन गर्छ, यस्ता कुराहरू हेरेर मात्रै तपाईहरुले हाइड्रो पावरमा चाहिँ इन्भेस्टमेन्ट गर्नुहोला, किनकि यतिखेर बर्सातको याम छ, यो अवस्थामा सानातिना जलविद्युतमा तपाईहरुले लगानी गर्नुभएको छ भने रिस्क यो बेलामा पनि हुन्छ हैन, ड्यामहरू भत्किने, अनि अर्को कुरो खोलाहरू सुक्ने, 5 मेगावाट हैन 10 मेगावाट भन्दा साना चाहिँ तपाईहरुले लगानी गर्दाखेरि अत्यन्त धेरै जोखिम हुन सक्छ, किनकि सानो खोला हुन्छ र खोला सानो भएपछि पानी सुक्ने डर हुन्छ। यस्ता कुराहरू ख्याल गर्नुहोला है विद्युत जलविद्युत क्षेत्रमा लगानी गर्दा। र तपाईहरुले रिटर्न दिने खालका चाहिँ कम्पनी छान्नुभयो भने अहिलेको बजार राम्रो हुन्छ। अहिलेको बजारलाई तपाईहरुले सकारात्मक लिनुहोस्। यतिखेर धेरैवटा कम्पनीहरूको भाउ घटे तापनि तपाईहरुले यो बेलामा भनेको राम्रो स्टकहरू अहिले नै लिएर राख्नुहोस्, किन भोलि मौद्रिक नीति आउँदैछ र फोर्थ क्वार्टरको रिपोर्ट आएपछि अभियसली सेक्टरहरू हाई भएर जान्छन्। त्यो अवस्था आउनुभन्दा अगाडि नै तपाईहरुले क्याप्चर गरेर राख्नुभयो राम्रो राम्रो स्टकहरू भने त्यो बेलामा तपाईहरुले क्यापिटल गेन पनि गर्न सक्नुहुन्छ अथवा कम्पनी दिएको प्रफिट पनि तपाईलाई राम्रोसँगले उपलब्धि हुन सक्छ। होइन भोलि किन्छु भन्ने लाग्छ भने भोलि प्राइस हाई भएर पनि जान सक्छ भन्दै म बिदा हुन चाहन्छु। अब थप जानकारी म भोलि लिएर उपस्थित हुनेछु, तबसम्मको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।